जब मलाई अट्याक भयो त्यस बेला चाहिँ मलाई एउटा मात्रै कुरा के महसुस भयो कि कसैले मलाई जिउँदै जलायो कि ब्ल्याक टाट हटोस् भनेर पनि हुन्छ नि, त्यो हटाउन खोज्दाखेरि पुरै मासु खस्दाखेरि त्यस बेलाको पेन सम्झँदा आज पनि एकदमै मलाई डर लाग्छ। हाम्रो यो मुभीको नामै नमेट्ने घाउ किन राखेको हो भने हामीले जति ट्रिटमेन्ट गराए पनि, जति सर्जरी गराए पनि हाम्रो यो पुरै निको चाहिँ कहिल्यै हुँदैन। हामी जबसम्म छौँ तबसम्म यो दागलाई लिएर हिँड्नुपर्छ। त्यस बेलाको समय सम्झँदा मलाई आज पनि डर लागेर आउँछ कि म जस्तो 14 वर्षको नारीले कसैले पनि यस्तो जघन्य घटना खप्न नपरोस्। त्यस बेलाको उमेरमा मलाई थाहा पनि थिएन एसिड भने के हो र एसिडले कस्तो हानिकारक गर्छ भन्ने केही पनि मलाई थाहा थिएन। मेरो माइन्ड अप यति माथि थियो कि म राम्ररी पढ्छु र खेल्छु भन्ने एउटा बाल्यकालमा उमेरमा जसरी सोचिन्छ नि त्यति मात्रै ख्याल आउँथ्यो कि, तर मलाई थाहा थिएन कि यस्तो यो एसिडले चाहिँ मलाई यस्तो गम्भीर अवस्थामा पुऱ्याउँछ भन्ने पनि मलाई केही पनि कुरा थाहा थिएन। जब मलाई अट्याक भयो त्यस बेला चाहिँ मलाई एउटा मात्रै कुरा के महसुस भयो कि कसैले मलाई जिउँदै जलायो कि, तर मैले त्यो आगो हेर्न चाहन्छु, आगो देखिँदैन, तर पुरै हात चाहिँ पुरै ब्ल्याक डार्क नै भइसकेको थियो कि ला मेरो मम्मी बाबाले के भन्नुहुन्छ भनेर नै त्यो ब्ल्याक डार्क हटाउन खोज्दाखेरि चाहिँ पुरै मासु नै थलथले तल खस्न आयो कि, किनकि मैले त्यस बेलाको समयमा त्यो ब्ल्याक डार्क हटोस् भनेर पनि हुन्छ नि, त्यो हटाउन खोज्दाखेरि पुरै मासु खस्दाखेरि त्यस बेलाको पेन सम्झँदा आज पनि एकदमै मलाई डर लाग्छ कि अझै पनि धेरै नागरिकहरू, अहिले पनि धेरै चेली छोरीहरू असुरक्षित महसुस गरेको छन् कि एउटा तेजाब आक्रमण मात्रै होइन, यस्ता कैयौँ यस्तो घटना छ कि धेरै चेलीहरूलाई यस्तो घटनाले गुज्रिनु परेको छ होइन। त्यही भएर चाहिँ मलाई त्यो सम्झँदा चाहिँ एकदमै डर लागेर आउँछ होइन। सो यो त्यो दागले, एकछिनको दागले गर्दा, एकछिनको पीडाले गर्दा त्यो पहिलाको फेस हाम्रो कहिले पनि फर्किँदैन होइन। त्यो जति सर्जरी हामीले दाइले भनिहाल्नुभयो, हाम्रो यो मुभीको नामै नमेट्ने घाउ किन राखेको हो भने हामीले जति ट्रिटमेन्ट गराए पनि, जति सर्जरी गराए पनि हाम्रो यो पुरै निको चाहिँ कहिल्यै हुँदैन। हामी जबसम्म छौँ तबसम्म यो दागलाई लिएर हिँड्नुपर्छ जस्तो लाग्छ होइन। र मलाई चाहिँ एउटा के कुरामा चाहिँ गर्व महसुस हुन्छ कि म जब सामान्य प्रधानमन्त्रीज्यूसँग भेट्न जाँदाखेरि उहाँले मेरो कुरा, हाम्रो कुरा एकदमै चाँडो सुन्नुभयो र 15 दिनकै भित्रमा एकदमै राम्रो ल लिएर आउनुभयो। र म I wish यही नै म चाहन्छु कि यस्तो घटना अब कहीँ पनि नहोस्, न मैले सुन्न पाओस्, किनकि यो पीडा भनेको एकदमै डेन्जरस पीडा हो। मैले आफ्नो लिप्सिनमा हजुरले भन्न पनि सक्दिनँ कि कति पेनफुल टाइम हो यो, मेरो लागि मात्रै थिएन। त्यस बेला चाहिँ त्यो पेनफुल टाइम चाहिँ मेरो फ्यामिलीको लागि पनि हो कि मभन्दा कैयौँ पेनफुल भनेको मेरो बाबा मम्मीलाई भएको हो। म त एउटा भनौँ न एउटा सुत्या जस्तै, अब मलाई केही पनि याद हुँदैन थियो किनकि मेरो ट्रिटमेन्ट चल्थ्यो होइन, मलाई बेहोस पार्नुहुन्थ्यो, अन्य थरीको ट्रिटमेन्ट हुँदा पनि मलाई त्यति धेरै थाहा हुन्थेन, मैले आफ्नो फेस हेर्न सकिनँ त्यस बेला। तर मेरो बाबा मम्मीलाई हेर्दा सबैभन्दा पीडा सताउँथ्यो कि एउटा मुस्कानले एउटा सानो पिम्पल नसहने व्यक्तिले कसरी यति ठुलो दाग लिएर उसले सोसाइटीमा हिँड्ला, कसरी आफ्नो सपना पुरा गर्ला भनेर त्यो चाहिँ मलाई एकदमै हुन्छ नि, एकदमै टच खान्छ होइन आज पनि सोच्दाखेरि।
मुस्कान, तपाईँको यो दुखात्मक कथा कति पेनफुल छ भन्ने कुरा तपाईँले अघि त्यो फर्स्ट सम्झिने बित्तिकै तपाईँको आँखाको कोष रसायो र तपाईँको यो भोइस वाज ट्रेम्बलिङ, होइन? त्यसपछि हामी त्यो त्रासदीपूर्ण घटना हामी पनि महसुस गर्न सक्छौँ। त्यस्तो कसैले पनि गर्न नपरोस्। तपाईँका विचारका लागि र यो चलचित्रमा अभिनय गर्नुभएका लागि धन्यवाद छ।
Thank you so.